नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौं मुख्य समाचारबाट। नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा 121 रनको लक्ष्य सोह्रौं ओभरमा पूरा। प्रतीश जीसीको उत्कृष्ट बलिङ। नेपाल भारत सीमा अन्तर्गत सुनसरीको दशगजा क्षेत्रमा नेपाली झण्डा फहराइयो। सीमा पहिचान र संरक्षणका लागि सहज हुने प्रशासनको दाबी। युएईमा रोजगार मेला सुरु। नेपालका 60 भन्दा बढी वैदेशिक रोजगार व्यवसायी सहभागी। नेपालीका लागि उत्कृष्ट रोजगारीको खोजी। र हमासले बन्दी बनाएका मध्ये थप 7 जनाको मृत्यु। हवाई जहाजबाट मानवीय सहायता सामग्री खसाल्ने अमेरिकाको तयारी। तत्काल युद्ध विराम गर्न बाइडेनको आह्वान। नेपाल नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै त्रिकोणात्मक T20I श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। लिग चरणमा नेदरल्यान्ड्सले दिएको 121 रनको लक्ष्य 15 ओभर 2 बलमा पूरा गर्दै नेपाल फाइनलमा प्रवेश गरेको हो। नेपाल र नेदरल्यान्ड्सको समान 4-4 अङ्क भए पनि नेपाल नेट रन रेटमा पछि छ। तर नेपाल र नेदरल्यान्ड्सको नेट रन रेट बीचको फरक थोरै रहेकोले भोलि नेदरल्यान्ड्स पराजित भए ऊ नेपालभन्दा पछि हुनेछ। यता नेदरल्यान्ड्सले जित दर्ता गरे पनि नेपाल सहजै फाइनलमा पुग्नेछ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 19.3 ओभरमा सबै विकेट गुमाएर 120 रन बनाएको थियो। पहिलो ओभरमै करण केसीले ओपनर माइकल लेभिट र सेभ्रान्ट एङ्गलबेस्टलाई आउट गराएका थिए। 4 रन मात्र बनाउँदा नेदरल्यान्ड्सले 2 विकेट नेपाललाई सुम्पिएको थियो। युवा बलर प्रतीश जीसीले ओपनर म्याक्स ओ डाउटलाई 31 रनमा बोल्ड गरे। कप्तान स्कट एडवर्ड 18 रनमा बोल्ड भए। कुशल मल्लले नोआ कुश र आर्यन दत्तको विकेट आफ्नो नाममा गरे। नेपालले घातक बलिङ र टाइट फिल्डिङलाई निरन्तरता दिने क्रममा दिपेन्द्र सिंह एरीले पनि 1 विकेट लिए। सम्हालिने क्रममा रहेको नेदरल्यान्ड्सका टिम भान्डर 24 रनमा दिपेन्द्रको शिकार भए। नेदरल्यान्ड्सका 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। नेपालका लागि प्रतीशले 3 विकेट लिँदा करण र कुशल मल्लले 2-2 विकेट लिएका थिए। जवाफमा नेपालले 15 ओभर 2 बलमा 4 विकेट मात्र गुमाएर लक्ष्य पूरा गर्यो। कुशल भुर्तेल 12 रन र आसिफ शेख 8 रनमै आउट भए। खातामा 27 रन बनाउँदा नेपालले दोस्रो विकेट गुमाएको हो। दुवै विकेट भिभिएन किङमाले लिएका थिए। त्यसपछि गुलसन झा र रोहित पौडेलले 86 रनको साझेदारी गरे। रोहित 46 र गुलसन 38 रनमा बाहिरिएका थिए। नेदरल्यान्ड्सका किङमाले 3 तथा आर्यन दत्तले 1 विकेट लिएका थिए। संयुक्त अरब इमिरेट्सको दुबईमा रोजगार मेला सुरु भएको छ। 17 वर्षपछि मेलाको आयोजना गरिएको हो। नेपाल सरकार र युएईको संयुक्त आयोजनामा मेला आयोजना गरिएको हो। मेलामा 60 भन्दा बढी नेपाली व्यवसायी पनि सहभागी छन्। युएईमा 5 लाख भन्दा बढी नेपाली श्रमिक रहेका छन्। यसबारेमा थप जानकारी दिन सहकर्मी सुमन पन्त दुबईबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सुमन, नेपाल सरकार र युएईको संयुक्त आयोजनामा रोजगार मेला सुरु भएको छ। यो मेला किन आयोजना गरिएको हो?
17 वर्षपछि नेपाल सरकार र युएईको जोइन्ट बिजनेस ग्रुपहरू रोजगार मेला चलिरहेको छ। अहिले पनि नेपाली व्यवसायीहरूको प्रत्यक्ष यहाँका रोजगारदातासँग सम्पर्क हुन नसकेको, एजेन्टहरू बिचमा रहेको जस्ता विभिन्न कारणले गर्दाखेरि प्रत्यक्ष हुन नसकेको र नेपालीहरू चाहिँ अवैध बाटो हुँदै या भिजिट भिसाका नाममा नेपाल या युएई आएर बस्ने गरेको र झन् दुःख पाउने गरेका अवस्था रहेका थिए। त्यसलाई न्यूनीकरण गर्न पनि युएईका व्यवसायीसँग नेपालका व्यवसायीको सिधा सम्पर्क गराउने र युएईमा रहेका जुन श्रमिकको मागहरू छन् त्यसको विषयमा चाहिँ जानकारी गराउनलाई चाहिँ यो रोजगार मेला गरिएको हो। रोजगार मेलामा चाहिँ युएईको चेम्बर लगायतका यहाँका व्यावसायिक प्रतिष्ठानका सङ्घ संस्थाहरूको राम्रै सहभागिता देखिएको छ भने यहाँका एचआरहरूले चाहिँ के भनिरहेका छन् भने नेपालबाट चाहिँ ब्लू कलरका जब अर्थात् लेबरलाई मात्रै ल्याउने एप्रोच भइरहेको छ। व्हाइट कलर जब पनि यहाँ छ, नर्स छ, डक्टर छ, इन्जिनियरहरूको ठुलो माग छ, त्यसलाई चाहिँ नेपालले क्यास गर्न नसकेको भनेर चाहिँ यहाँका रोजगारदाताहरूले चाहिँ भन्नुभएको छ। आज पनि अन्तर्क्रिया कार्यक्रम भएको थियो। श्रम समक्ष चाहिँ नयाँ नयाँ मेनु पेश गर्न चाहिँ युएईका रोजगारदाताले आग्रह गरेका छन्। विकास
सुमन, भनेको नेपालका रोजगार व्यवसायी र युएईका रोजगारदाता कम्पनीहरू बीच एउटा सम्पर्क माध्यम बन्न सक्छ यो मेला?
एक्ज्याक्टली यो त्यसैको लागि नै बनाइएको हो। विभिन्न 6-7 लेयरसम्म चाहिँ एजेन्टले गर्दाखेरि चाहिँ नेपाली व्यवसायको प्रत्यक्ष माग हुन नसकेको, फेयर रिक्रुटमेन्ट अहिले संसारभरि नै एथिकल रिक्रुटमेन्टको कुरा आइरहेको छ, तर दुवैजनाको लागि पनि 2-3 लाख रुपियाँ बुझाउनु पर्ने अवस्था आइरहेको अवस्थालाई न्यूनीकरण गर्न सिधा यहाँका रोजगारदाता व्यवसायी र नेपालका म्यान पावर व्यवसायीको सिधा सम्पर्क गराएर जुन एथिकल रिक्रुटमेन्टको कुरा चलिरहेको छ संसारभर नै र नेपालमा पनि नेपालको पनि मुख्य एजेन्डा रहेको छ, त्यसलाई निराकरण गर्नका लागि दुई देशका व्यवसायीहरूलाई चाहिँ एकै ठाउँमा जम्मा गरिदिने, त्यसपछि चाहिँ सोधासोध श्रमिकको भर्ना प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा चाहिँ गहन छलफल भएको छ। विभिन्न मन्त्री समूहको साइडलाइन मिटिङमा पनि यहाँका उद्योगी व्यवसायीहरूले चाहिँ त्यो कुरालाई जोड दिएका छन्। अहिले त अझै रोचक पक्ष के छ भने विकासजीले 5 लाख जति हाम्रो युएईमा नेपाली श्रमिकहरू हुनुहुन्छ, त्यसमा करिब आधा जति चाहिँ त्यो चाहिँ कानुनी हैसियत प्राप्त गर्न सक्नु भएको छैन, किन भन्दा भिजिट भिसाका नाममा यहाँ आइसकेको चाहिँ झन् अप्ठ्यारो महसुस गर्नुभएको छ। यस्ता समस्यालाई निराकरण गर्न यो जब फेयरले चाहिँ सहयोग पुग्ने भनेर श्रम मन्त्रालयका अधिकारीहरूले हामीलाई जानकारी दिनुभएको छ। विकास
र नेपालका रोजगार व्यवसायदेखि नेपाली कामदारहरू समेतले भोग्नु परेको अर्को ठुलो समस्या भनेको बिचौलिया समस्या हो, जसको कारणले गर्दाखेरि बिचौलियाहरूको कारणले गर्दाखेरि नेपाली कामदारदेखि लिएर नेपालका व्यवसायीहरूले ठुलो रकम गुमाउनु परेको, बढी खर्च बिहोर्नु परेको अवस्था छ। यो बिचौलियालाई हटाउनुको लागि यो मेलामा जसरी सिधा सम्पर्क हामीले रोजगारदाता कम्पनीहरूसँग गर्न सक्छौँ, केही फाइदा हुन सक्छ?
एक्ज्याक्टली अहिले यहाँका श्रम मन्त्रालयका प्रतिनिधिहरूलाई पनि नेपाल सरकारका मन्त्री सचिवहरूले के भन्नुभएको थियो भने तपाईँको देशमा श्रमिक पठाउँदा 4 लाख 5 लाख रुपियाँ र त्यो क्रम चाहिँ 4-5 वर्षदेखि 10 वर्षदेखि चलिरहँदा पनि त्यो न्यूनीकरण गर्न सकिएन भन्ने विषयमा चाहिँ यताका रोजगारदाताले पनि के भनिरहेका छन् भने अब यस्ता मेला चाहिँ 17 वर्षको ग्यापपछि भइरहेको छ, यस्ता मेला चाहिँ वर्ष 2 वर्षमा गर्न सकियो भने चाहिँ यो बिचौलियालाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा आइरहेको छ र एजेन्टहरूलाई को भूमिकालाई कम गरेर प्रत्यक्ष दुई रोजगार व्यवसायकै सम्पर्क गराउन सकियो भने चाहिँ यस्ता समस्या नरहने भनेर उहाँ एक किसिमको सहमति जस्तो पनि भएको छ। र यसलाई चाहिँ आगामी दिनमा
सुमनजी, तपाईँ यो मेलामा सहभागी हुँदै गर्दाखेरि भनिन्छ युएईमा 5 लाखभन्दा बढी नेपालीहरूले काम गरिरहेका छन्, विभिन्न कम्पनीहरूमा काम गरिरहेका छन्। उनीहरूको अवस्था के रहेछ र उनीहरूलाई रोजगारका क्रममा हुने समस्याहरू न्यूनीकरणको लागि नेपालबाट मन्त्री शरद सिंह भण्डारी समेत, श्रम मन्त्री शरद सिंह भण्डारी समेत युएईमा छन्। अहिले कुनै भेटवार्ता अथवा सहजीकरणको प्रयास गर्छन् नेपालका मन्त्रीले?
विकासजी, अहिले त त्यस्तो छैन। झन्डै एक महिना अगाडि अबुधाबी डायलग भन्ने यहीँ युएईमै चलिरहेको थियो र त्यसमा चाहिँ गन्तव्य देश नेपाल जस्ता देशहरूले चाहिँ युएईले चाहिँ न्यूनतम ज्याला चाहिँ निर्धारण गर्नु पर्यो, अन्य राष्ट्रहरूले न्यूनतम ज्याला तोकिसकेका छन्, तर युएईको हकमा चाहिँ त्यो अझै प्रभावकारी हुन सकिरहेको छैन। त्यसको यो मिटिङमा नभए पनि अबुधाबी डायलगका आगामी सिरिजहरूमा चाहिँ यो विषय पनि उठ्नेछ र युएई सरकारले पनि त्यसमा केही कमिटमेन्ट गर्ने भन्ने हामीले बुझेका छौँ। तर यसमा चाहिँ गभर्मेन्ट भन्दा पनि यो बिटुबीको कार्यक्रम चाहिँ यहाँ चलिरहेको हो।
हस्, धन्यवाद। उनी थिए युएईबाट हाम्रा संवाददाता सुमन पन्त। युएईमा रोजगार मेला सञ्चालन भइरहेको छ, जसमा नेपालको तर्फबाट सरकारी प्रतिनिधिमण्डल सहित नेपालका रोजगार व्यवसायीहरू समेत सहभागी भएका छन्। यसबारेमा जानकारी गराउँदै थिए हाम्रा संवाददाता। बाँकी समाचार। नेपाल भारत सीमा अन्तर्गत सुनसरीको दशगजा क्षेत्रमा नेपाली झण्डा फहराइएको छ। जिल्ला सुरक्षा समिति सुनसरीको निर्णय अनुसार भारतीय सीमावर्ती क्षेत्रमा पर्ने सुनसरीका विभिन्न स्थानमा राष्ट्रिय झण्डा फहराइएको हो। केही दिन अघि जिल्ला सुरक्षा समिति सुनसरीले सीमा क्षेत्रमा पैदल यात्रा गरेको थियो। सिमाना प्रष्टसँग चिन्न सजिलो होस् भन्ने उद्देश्यले राष्ट्रिय झण्डा राख्न सुरु गरिएको प्रशासनको भनाइ छ।
नेपाल र भारतको सीमा क्षेत्रमा हामीले कतै पनि हाम्रो झन्डाहरू देखेनौँ। यो नेपाल प्रवेश गर्दैछ कोही मान्छेले कहाँनिर नेपाल हो भन्ने पनि थाहा नपाउने अवस्था देखिएपछि हामीले पहिला यो लामो समयदेखि भन्सार पनि छ, चेकपोस्टहरू पनि छन्, तथापि नेपाल छिर्ने ठाउँ अथवा छिर्ने भन्दाखेरि अनुभूति के गर्ने भन्दा केही नदेखेपछि हामी झन्डा सुरुवात गऱ्यौँ। यो अभियानकै रूपमा हामी हाम्रो हरेक ठाउँमा पहिचान, हाम्रो मुलुक छिर्दैछौँ अथवा मुलुक यहाँबाट सुरु भयो नेपाल भन्ने कुरो राख्ने अभियानकै रूपमा हामीले आज
भारतसँग सीमा जोडिएको सुनसरीको 63 किलोमिटर क्षेत्रका विभिन्न नाकामा यो अभियान सुरु भएको आचार्यले जानकारी दिए। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 7 सूर्यपुरमा रहेको गण्डक विद्युत केन्द्रको 15 वर्षदेखि बिग्रिएको टर्बाइन अहिलेसम्म मर्मत हुन सकेको छैन। 3वटा टर्बाइन रहेको गण्डक विद्युत केन्द्रको पावर हाउसको एउटा टर्बाइन काम नलाग्ने अवस्थामा छ। 2 नम्बर टर्बाइन अघिल्लो वर्ष मर्मत गरेर सञ्चालनमा आएको छ, तर 2065 सालमै बिग्रिएको 3 नम्बर टर्बाइन अझै मर्मत भएको छैन। 15 मेगावाट विद्युत क्षमताको यस केन्द्रबाट अहिले 4.4 मेगावाट मात्र विद्युत उत्पादन हुँदै आएको छ। करिब 50 वर्ष पुरानो विद्युत केन्द्रका अधिकांश उपकरण काम नलाग्ने अवस्थामा पुगेका छन्। रौतहटको गरुडाको जयनगरमा काठबाट बनेका सामग्रीहरूको विशेष मेला लागेको छ। 3 दशकभन्दा लामो समयदेखि यहाँ फर्निचर मेला लाग्दै आएको छ। लोहार समुदायले बनाएका काठका फर्निचर र फलामका कृषि उपकरणका कारण यो मेला मध्य प्रदेशमा प्रसिद्ध छ।
व्यवसाय बढाउन 3 महिना अगाडिदेखि फर्निचर व्यवसायीहरू विभिन्न किसिमका फर्निचर निर्माण कार्यमा जुट्ने गर्छन्। कारण हो फर्निचर मेला। यो मेला रौतहटको गरुडा नगरपालिका वाडा नम्बर 1 जयनगरमा लाग्दै आएको छ।
3 महिना अगाडिदेखि सरसामान तयार गर्नुपर्ने हुन्छ र हामी कहाँ चाहिँ यही पलङ, डाइनिङ टेबल, कुर्सी, ह्याङ्गर इत्यादि सामानहरू तयार हुन्छ र त्यही तयार भएको सामानहरू चाहिँ हामी मेलामा ल्याएर बेच्ने काम गर्छौँ।
फर्निचर सामग्रीको व्यवसाय बढाएर स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न मेला सुरु गरे पनि बजारमा पाइने रेडिमेड फर्निचरले स्थानीय उत्पादनप्रति उपभोक्ताको आकर्षण कम छ।
फर्निचर मेला करिब 4 दशकदेखि लाग्दै आएको छ, जसले गर्दा यहाँका व्यापारीहरूलाई फाइदा हुँदै आएको छ। तर फर्निचरको काम गर्ने युवाहरू विदेश पलायन हुँदा यस व्यवसायतर्फको आकर्षण घट्दो क्रममा छ।
भारतसम्मको पनि ग्राहकहरू यहाँ आएर आफ्नो मनपसन्द फर्निचरहरू किन्ने गरिन्छ।
एक महिनासम्म चल्ने यस मेलामा स्थानीय 350 भन्दा बढी काठ मिस्त्रीहरूले तयार पारेका फर्निचर बिक्रीका लागि राखिएको हुन्छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, जयनगर, रौतहट।
प्याराग्लाइडिङ उडान गरिरहेका पाइलटहरूलाई थप सुरक्षा र सिप विकासका लागि कोशी प्रदेशको उदयपुरमा अन्तर्राष्ट्रिय स्तरको तालिम दिइएको छ। फ्लाइङ वन्डर्स प्याराग्लाइडिङ स्कुलले आयोजना गरेको तालिममा चीन, हङकङ, भारत र नेपालमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान गरिरहेका 19 जना पाइलटहरू सहभागी छन्। प्याराग्लाइडिङ स्कुलका मुख्य प्रशिक्षक सुरेन गुरुङले बेलका नगरपालिका वडा नम्बर 8 बोतलाङ डाँडा तालिमका लागि उपयुक्त रहेको बताए। 10 दिने तालिम थप उपलब्धिपूर्ण रहेको सहभागीहरूले बताएका छन्। सांस्कृतिक नगर भक्तपुरमा हरेक महिना कुनै न कुनै जात्रा चलिरहेको हुन्छ। तिनै मध्येको एक हो मल्लकालीन माछा मार्ने जात्रा। सूर्यमणि टोलमा नवदुर्गा भवानीको नाच देखाइएसँगै यो जात्रा सुरु हुन्छ। माघ 1 गतेदेखि टोल टोलमा माछा मार्ने जात्रा प्रदर्शन भइरहेको छ।
भक्तपुरमा हाल नवदुर्गा देवीको नाचसँगै ङा लाकेगु अर्थात् माछा मार्ने जात्रा प्रदर्शन भइरहेको छ। राजा यक्षमल्लले सुरु गरेको यो जात्रा रणजित मल्लले देवदेवीका विभिन्न पहिरन र गरगहना दिएर जात्रा सञ्चालन व्यवस्थित गरेको मानिन्छ। वनमाला समुदायका सदस्यले मात्रै नवदुर्गा देवगण भएर वर्षको 8 महिना नवदुर्गा भवानीको नाच तथा जात्रा देखाउने गर्छन्। यो समुदायबाट भैरव, काली, बाराही, कुमारी, गणेश, ब्रह्मायणी, महेश्वरी, इन्द्रायणी, सिंह डुम गरी 19 देवगण जात्रामा सहभागी हुन्छन्। जात्रा देखाउने पूर्व सन्ध्यामा नवदुर्गा देवगणहरू सम्बन्धित टोलमा पुग्छन्। स्थानीयले साँझ बिहान नवदुर्गाको पूजा अर्चना गरी नेवारी परिकार समयबजी प्रसाद चढाउँछन्। त्यसपछि नवदुर्गा देवगणले नाच प्रदर्शन गर्छन्। यो जात्रा हेर्नाले सुख शान्ति छाउने, बाली नाली राम्रो हुने जनविश्वास छ।
पूजा भनेको कस्तो हुन्छ भने अब टोलमा राम्रो हुन्छ, घरमा राम्रो हुन्छ, सबैको चाहिँ घर घरमा चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ अब यसरी पूजा गर्नुपर्छ हामी सबैले।
माछा मार्ने जात्रामा टोल टोलमा नाच प्रदर्शन गरिसकेपछि दिउँसो सिंहडुम्ह र साँझ श्वेत भैरवले स्थानीय युवालाई माछाको प्रतीक मानेर लखेती लखेती माछा मार्ने जात्रा देखाउँछन्। भक्तपुर बाहेक मध्यपुर ठिमी, काठमाडौँको टोखा, साँखु, पशुपति क्षेत्र, काभ्रेको धुलीखेल, नाला, बनेपा, श्रीखण्डपुर लगायतका स्थानमा नवदुर्गा देवगण गएर जात्रा देखाउने गर्दछन्। भक्तपुर नगरमा भने पुस 30 गते विधिवत रूपमा जात्रा सुरु हुन्छ। माघको 1 गतेदेखि चैत्रको दोस्रो सातासम्म माछा मार्ने जात्रा देखाइन्छ। जात्रामा वनमाला समुदायका बालबालिका पनि सहभागी हुनुपर्ने भएकाले उनीहरूको पढाइ भने बीचमै छुट्ने गरेको छ। त्यस्तै जात्रा सञ्चालन गर्न आर्थिक अभाव रहेको व्यवस्थापन समितिका पदाधिकारी बताउँछन्।
पहिला जात्रा आउँदाखेरि तपाईँको प्रत्येक जात्राको लागि गुठी हुन्थ्यो, त्यसमा जग्गा हुन्थ्यो। अहिले सबै त्यो जग्गाहरू रैतानी गरेपछि त्यो नौदुर्गाको स्रोत भनेकै बन्द भइसकेको छ। आर्थिक स्रोत बिना जात्रा सञ्चालन गर्नु त एकदमै गाह्रो छ।
आर्थिक सहयोग जुटाउन वर्षेनी सरकारको ध्यानाकर्षण गराइरहे पनि पूरा हुन सकेको छैन। हाललाई स्थानीयले चढाएको भेटी र दान दक्षिणा नै जात्रा चलाउने प्रमुख स्रोत हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
खेलकुद समाचार।
पाँचथर सदरमुकाम फिदिमसँगै ग्रामीण क्षेत्रमा प्राय फुटबल प्रतियोगिता आयोजना भइरहन्छन्। यस्ता प्रतियोगिता दशैं छेक सुरु हुन्छन् र बर्सात नहुन्जेलसम्म चलिरहन्छन्। प्राय सबै प्रतियोगिताले दर्शकको साथ राम्रोसँग पाउँछन् पनि। यति बेला फिदिममा चलिरहेको पाँचथर गोल्ड कपले खेलाडीसँगै खेलप्रति दर्शकको आकर्षण बढाउन दर्शकलाई पुरस्कारको व्यवस्था गरेको छ।
पाँचथर सदरमुकाम फिदिम स्थित फिदिम माविको यो धुले मैदानमा यो वर्ष मात्रै 5 लाख रुपैयाँ भन्दा धेरै पुरस्कार राशिका दुईवटा फुटबल प्रतियोगिता आयोजना गरिए। यो सँगै जिल्लाका 8वटै स्थानीय तहका ओडा ओडामा साना ठूला प्रतियोगिता आयोजना भइरहन्छन्। प्रायः सबै प्रतियोगितामा लाग्ने खर्च प्रायोजकबाटै व्यवस्थापन गरिन्छ भने पुरस्कार र ट्रफी पनि दाताले नै उपलब्ध गराउँछन्। सदरमुकामदेखि ग्रामीण भेगसम्म आयोजना हुने प्रतियोगितामा दर्शकको उपस्थिति उत्साहजनक हुने गर्छ।
यहाँ सुरुबाट गेम हेर्न आइरहेको छु, अनि त्यही भएर जस्ट गेम चाहिँ रमाइलो भइरहेछ होइन।
धेरै रमाइलो भइरहेछ, हामीले राम्रो राम्रो टिमहरूलाई हेरिरहेको छौँ।
फुटबलमा जित्ने टिम र खेलाडीले पुरस्कार पाउनु स्वाभाविक हो, तर यसपटक फिदिममा जारी पाँचथर गोल्ड कपमा भने अलि फरक देख्न सकिन्छ, जहाँ दर्शकले समेत पुरस्कार पाउँछन्। दर्शकले भिन्न दुई विधामा पुरस्कार पाउने भएपछि उत्साह झनै थपिएको छ। यो प्रतियोगिता हेर्न जाने 70 वर्ष माथिका ज्येष्ठ र अपाङ्गता भएका नागरिकले निशुल्क प्रवेश पाउँछन्। यस्तै मैदान प्रवेश गरेका दर्शकमध्ये 3 जनासम्म गोला प्रथाका माध्यमबाट छनौट गरी मैदानको मध्यबाट खाली पोस्टमा गोल हान्ने मौका दिइन्छ। गोल गरे सुट आउट हिरोका उपाधि सहित नगद पुरस्कार दिइन्छ। यसैगरी खेलमा कुनै पनि टिमको समर्थनमा नवीनतम ढङ्गबाट हुटिङ गर्ने दर्शकलाई फ्यान अफ the म्याचका रूपमा पुरस्कृत गरिन्छ। यो सँगै खेल मैदान प्रवेश गर्ने दर्शकको सुरक्षालाई मध्यनजर गर्दै 200 जनाको दुर्घटना बिमा समेत गरिएकाले खेलप्रति दर्शकको आकर्षण बढेको हो।
दुई चारवटा विषयहरू पाँचथर क्लबले जुन इन्क्लुड गरेको छ, एउटा अडियन्सको लागि गरेको छ, प्लेयरको लागि गरेको छ, अलिकति फन्टास्टिक तरिकाले पनि गरेको छ। त्यसमा चाहिँ अडियन्सको क्रेज पनि बढेको हामीले देखिरहेको छौँ।
आयोजकले अत्यन्तै कुशल व्यवस्थापन सबै चिजहरूलाई व्यवस्थित गर्ने प्रयत्न गरेको छ भने दर्शकहरूलाई उत्साहित बनाउनका लागि दर्शकहरूलाई जस्तो त्यो सुटआउट हिरो लगायतका चिजहरूले दर्शकहरूलाई थप उत्साहित बनाएको छ।
यो गोल्ड कपमा टिकट काटेर प्रवेश गरेका, पास लिएर गोल हेर्न छिरेका अनि अतिथिको कोटामा प्रवेश गर्नेहरूको संख्या दैनिक खेल अवधिभित्रै सार्वजनिक गर्दै आर्थिक पारदर्शिताको अभ्यास समेत गरेको आयोजकको दाबी छ।
खेललाई अझै उत्कृष्ट बनाउँ, कसरी हुन्छ सभ्य भव्य अलिकति आकर्षक बनाउने अभ्यास हो। अझै अब आउने पाँचको संस्करणमा अझै नयाँ कुराहरू थपेर आउने हाम्रो पाँचथर क्लबको प्रतिबद्धता छ।
यत्तिका प्रतियोगिता आयोजना हुने पाँचथरका खेल मैदान प्रायः धुले छन्। दुबो रोपिएको छैन भने दर्शकले बाँसबाट निर्मित अस्थायी प्याराफिट वा भुइँमै बसेर खेल हेर्नुपर्ने अवस्था यथावत छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल त्रिकोणात्मक टी-ट्वेन्टी आई सिरिजको फाइनलमा 121 रनको लक्ष्य सोह्रौं ओभरमा पूरा। प्रतीश जीसीको उत्कृष्ट बलिङ। नेपाल भारत सीमा अन्तर्गत सुनसरीको दशगजा क्षेत्रमा नेपाली झण्डा फहराइयो। सीमा पहिचान र संरक्षणका लागि सहज हुने प्रशासनको दाबी। युएईमा रोजगार मेला सुरु। नेपालका 60 भन्दा बढी वैदेशिक रोजगार व्यवसायी सहभागी। नेपालीका लागि उत्कृष्ट रोजगारीको खोजी। र हमासले बन्दी बनाएका मध्ये थप 7 जनाको मृत्यु। हवाई जहाजबाट मानवीय सहायता सामग्री खसाल्ने अमेरिकाको तयारी। तत्काल युद्ध विराम गर्न बाइडेनको आह्वान। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।